बुधबार बालुवाटारमा प्रधानमन्त्रीले गरेको घोषणामा सागमा दुई वा दुईभन्दा बढी स्वर्ण जित्नेलाई जनही 11 लाख पुरस्कार दिने घोषणा गरेका छन्। यस हिसाबले सागमा 4 स्वर्ण जित्ने गौरिका सिंहले 44 लाख पाउनेछिन्। त्यस्तै रजत जित्नेलाई 6 लाख घोषणा गरिए अनुसार 2 रजत जितेकी गौरिकाले थप 12 लाख पाउनेछिन्। यसरी हेर्दा उनले कम्तीमा 56 लाख पाउने देखिएको छ। गौरिकाले 4 स्वर्ण जितेकोले उनले 1 स्वर्ण बराबर 11 लाख पाउनेछिन्, प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने। व्यक्तिगततर्फ काँस्य जित्नेलाई 3 लाख दिने घोषणा गरिए पनि टिम इभेन्टमा जित्नेलाई कति दिने खुलाइएको छैन। यसमा पनि पुरस्कार दिए गौरिकाले पाउने पुरस्कार रकम अझै बढ्नेछ। प्रधानमन्त्रीले गरेको घोषणा अनुसार व्यक्तिगततर्फ स्वर्ण जित्नेले जनही 9 लाख र टिम इभेन्ट जित्नेले 5 लाख रुपैयाँ पाउने देखिएको छ। प्रधानमन्त्री केपी ओली शर्माले 13औं सागमा पदक जित्ने खेलाडीलाई नगद पुरस्कार दिने घोषणा गरेसँगै सागमा नेपालका लागि सर्वाधिक स्वर्ण जित्ने गौरिका सिंहले पुरस्कार पनि सबैभन्दा बढी पाउने भएकी छिन्। दर्शकवृन्द, बुधबार बालुवाटारमा प्रधानमन्त्रीले गरेको घोषणामा सागमा दुई वा दुईभन्दा बढी स्वर्ण जित्नेलाई जनही 11 लाख रुपैयाँ पुरस्कार प्रदान गरिँदैछ। गौरिकाले 4 स्वर्ण जितेकोले उनले 1 स्वर्ण बराबर 11 लाख रुपैयाँ पाउनेछिन्, प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताएका छन्। दर्शकवृन्द, सागमा 4 स्वर्ण जित्ने गौरिकाले 44 लाख र थप 12 लाख पनि पाउनेछिन्। दर्शकवृन्द, त्योभन्दा बढी जित्न सक्ने अनुमान गरिएको छ। आज प्रधानमन्त्रीले यो कुरा घोषणा गरेका थिए। गौरिकाले 56 लाख पाउने कुरा अहिले निकै हल्ला चलिरहेको छ। तपाईँको विचार पनि कमेन्ट गर्न भने नछुटाउनुहोला।